दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोरमा छौँ। आज हामी कलाकार एन्जल ब्यान्डका कलाकार राजु लामाको प्रसारण कक्ष, जसलाई नेपालीमा भनिन्छ, स्टुडियोमा आएका छौँ र विदेशमा बस्ने नेपालीहरूलाई, नेपाली कलाकारहरूलाई र अमेरिकामा जन्मिएका दोस्रो पुस्ताका कलाकारहरूलाई गीत नेपालीमा चाहिँ अभिलेखन भन्छ, रेकर्ड गर्ने समस्यालाई सरल होस् भन्ने हेतुले आफ्नै घर निवासमा एउटा प्रसारण कक्ष खोल्नु भएको छ। यसै सेरोफेरोमा रही म एन्जल ब्यान्डका प्रसिद्ध गायक, हामीले लामो समयदेखि नेपालमा काम गर्दै आउनुभएका र अमेरिकाको विभिन्न क्षेत्रमा राज्यहरूमा पनि प्रस्तुत गर्दै आउनु एन्जल ब्यान्डका, जसलाई हामी ब्यान्डलाई नेपालीमा सङ्गीत मण्डली हुनुहुन्छ, राजु लामा चाहिँ यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ।
नमस्ते, thank you विजयजी, अनि सम्पूर्ण इनेप्लिज हेरिरहनुभएका दर्शकवृन्दहरू अनि हामीलाई सुनिरहनुभएका सबै दर्शकवृन्दहरूलाई म एन्जल्स ब्यान्डको राजु लामाको तर्फबाट हार्दिक हार्दिक नमस्कार।
हजुर। हजुर राजुजी, अब तपाईँको यो स्टुडियो प्रसारण कक्षकै कुरा गरौँला।
हजुर।
कलाकारहरूले नि, जति पनि कलाकारहरू विदेशमा गए तापनि आफूभित्र रहेको कला होइन लाई होइन त्यत्तिकै चाहिँ सजिलो मा बिर्सन सक्दैनन् होइन?
बिर्सिन्छ। एक्ज्याक्टली, यो एउटा चाहिँ कला भनेको नै एउटा काइन्ड अफ नसा हो है।
नसा है।
जस्तै हजुरको पनि भनौँ न, हजुरको काम पनि एउटा तपाईँलाई जहाँ गए पनि तपाईँलाई छोड्दैन, तर सङ्गीत भनेको यस्तो नसा हो कि अब म यहाँ बसेको 14-15 वर्ष भएँ।
हजुर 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 हजुर
अब बिचबिचमा आफ्नो यहाँ अब अमेरिकन भनौँ, अमेरिका आएपछि अब कामको व्यस्तता अब सबै त्यही हो।
हजुर हजुर
त्यसको बावजुद पनि अब तपाईँले अघि भन्नुभयो जस्तै यो एउटा नसा हो, कहिले पनि छोड्न सकिँदैन।
हजुर।
र यो एउटा भनौँ जुन पहिलादेखि नै नसा नसामा छ यो सङ्गीत, कहिले पनि मर्दैन।
नसा नसामा छ एउटा गीत। हजुर अलिकति हजुर
र यो भनौँ त्यही कारणले गर्दाखेरि पनि हामी जहाँ गए पनि हाम्रो कला, हाम्रो सङ्गीतलाई हामी पस्किरहन्छौँ।
हजुर हजुर हजुर
तर यति मात्र फरक छ कि अब नेपालमा भइदिएको भए चाहिँ दिन प्रतिदिन त्यसैमा काम हुन्थ्यो र त्यसमा अझ ऊर्जनशीलहरू एकदम राम्रो हुने थियो।
हुन्थ्यो। हजुर
तर यहाँ चाहिँ अब समय भनौँ, अब आज आइतबार भयो, आइतबार एक दिन छुट्टी हुँदाखेरि बसेर अब रेकर्डिङको काम के के हुन्छ त्यसकोमा लागिन्छ।
हजुर। समय व्यवस्थापन भनौँ भनेपछि कला कहिले मर्दैन राजुजी, मर्दैन।
एकदम एक्ज्याक्टली, कला कहिले पनि मर्दैन।
तपाईँ आफै होइन, अब नेपालमा यो तपाईँले आज खोल्नुभयो नि, यो चाहिँ अमेरिकाभरि रहेका जो कोही पनि तपाईँको यो प्रसारण कक्ष भनेको स्टुडियोमा आएर गीत अभिलेखन भनेको रेकर्ड गर्न सक्ने हुनुभयो।
हजुर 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 हजुर, एक्ज्याक्टली। यो चाहिँ कस्तो भनेदेखि रेकर्डिङ स्टुडियो मलाई खोल्न किन मन लाग्यो भनेदेखि 2007तिरको कुरा हो, 2007मा।
हजुर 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 2007मा। अलिकति आवाज बुलन्द बनाउने कि। हजुर हजुर हजुर
2007 सालमा चाहिँ नि हाम्रो यहीँ बाल्टिमोर बसोबास गर्नुहुने अहिले डिजेडी, उहाँ साउन्ड सिस्टम डिजे गर्नुहुन्छ, उहाँ भाइहरूको रेकर्डिङ गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ अब म म्युजिक एरेन्जर भनेर थाहा थियो उहाँ भाइलाई।
हजुर हजुर हजुर
त्यही सिलसिलामा दाइ एउटा गीत रेकर्ड गर्ने भन्ने कारणले मैले म्युजिकहरू एरेन्ज गरेँ र रेकर्डिङ चाहिँ नि हामीले यहीँकै लोकल स्टुडियोमा गयौँ।
हजुर।
त्यहाँ गएपछि भनौँ न रेकर्डिङ भयो र एउटा रेकर्डिङ गरेर गीत रेडी हुँदाखेरि त्यो गीतको मूल्य पर्न आयो करिबन $600 देखि $700 पर्न आयो, 700-800 भनौँ न, सबै खर्च गर्दाखेरि
एउटा गीत गर्न 700-800 भनेको 70-80 हजार पर्न।
हजार पर्न आयो त्यो टाइममा होइन, 2007मा। अनि त्यसपछि मैले डिजे भाइलाई के भन्यो भने, भाइ यो सबै यस्तो हो, अब मैले त जानेको कुरा हो होइन, यदि सामानहरू भयो भने म I can do it भनेपछि अनि डिजे भाइले चाहिँ नि दाइ उसो भए गरौँ त हामी नै भनेर डिजेडीबाट चाहिँ नि यो रेकर्डिङको चाहिँ नि स्टार्ट गरे हो।
हजुर हजुर
उसले सबै इक्विपमेन्टहरू ल्यायो र त्यसपछि चाहिँ अब भनौँ अहिले अब नयाँ टेक्नोलोजीहरू चाहिँ आएपछि चाहिँ मैले यहीँ बसोबास गर्ने अब धेरै भइसक्यो नेपाली बसोबासहरू होइन, हाम्रो जन्मिँदैछन्, भुटनिज नेपाली कम्युनिटीका पनि कलाकारहरू हुनुहुन्छन्, उहाँलाई पनि त्यस्तो समस्या नआइपरोस्।
हजुर। कलाकारहरू पनि जन्मिँदैछन् होइन? हजुर हजुर हजुर
र एउटा कस्तो हुन्छ भने हामी हाम्रो ल्याङ्ग्वेजको, हाम्रो भाषाको गीतहरू गर्दाखेरि उनीहरूकोमा जाँदाखेरि उनीहरूलाई त्यो हाम्रो स्टाइल बुझाउन अलिक गाह्रो पर्ने, होइन?
गाह्रो पर्ने है। हजुर
हामीलाई कस्तो चाहिने उनीहरूलाई भन्दाखेरि त्यो हामीले जे चाहेको हो त्यो निकाल्न सकिएन।
हजुर। भनेपछि नेपाली गीत आफै अभिलेख भन्छन्, अभिलेखन होइन, लेख भनेको रेकर्ड गर्ने क्रममा अलिकति तपाईँलाई मनमा लाग्यो कि अब अलिकति खर्च बेसी लाग्यो जस्तो लागेको हुनाले किन आफै नगर्ने भनेर
हजुर, खर्च बेसी पनि लाग्यो र उहाँहरू डेफिनेटली अब यहाँको होइन, उहाँहरू दक्ष हुनुहुन्छ, तर पनि मलाई चाहिँ चित्त नबुझ्यो होइन।
सङ्गीतहरू तपाईँको नबुझेको भनेपछि यस्तो गर्न पाए हुन्थ्यो भन्ने तपाईँको गीतमा त्यति चित्त नबुझेको जस्तो भएको हुनाले किन आफैले नगर्ने भनेर यसरी चाहिँ सुरुवात तपाईँको।
हजुर हजुर हजुर, एक्ज्याक्टली सुरुवात भयो। किनभने अब म नेपालमा हुँदाखेरि 2049, 48-49 सालदेखि नै मैले रेकर्डिङ स्टुडियोमा काम गर्न सुरु गरिसकेको थिएँ।
हजुर हजुर। 48 49देखि नै होइन?
हजुर है, त्यतिखेर भनौँ न एउटा गिटार टेक बजाएको 100 रुपियाँ आउँथ्यो होइन।
हजुर। 100 रुपियाँ आउँथ्यो 48 49तिर।
अहिले त अब कति पुगेछ है। अब भनौँ त्यो सबै जाने कुराहरूलाई फेरि अब त्यो तपाईँले अघि भन्नुभएको जस्तो नसा हो यो चिजहरू देखेपछि भनौँ म अहिले पनि यहाँको काममा व्यस्ततामा जाँदाखेरि पनि मलाई एकचोटि नहेरी हुँदैन, आएर म सुन्छु, एकचोटि गिटार बजाउँछु, त्यो एउटा नसा भन्नु भन्छ नि।
हजुर। नसा ल है, भएपछि एउटा गीतै छ नि, नसाभित्र नसा सरी भन्ने, यो गीतलाई सम्बन्धित होइन तर गीतै बन्यो होइन त्यो नसा।
हजुर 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 हजुर।
भनेपछि फेरि म एउटा कुरा लिएर आउँछु। दर्शक महानुभावहरू, राजु लामा एन्जल ब्याण्ड लामो समयदेखि अमेरिकाको बाल्टिमोरमा बसोबास छ र नेपाली समुदायको कार्यक्रमहरूमा प्राय उहाँले कहिलेकाहीँ होइन बजाएको देखिन्छ, गइरहनुहुन्छ अमेरिकाको विभिन्न राज्यमा हुन्छ। अस्ति भर्खर पनि लामाजी तपाईँ क्यालिफोर्निया पनि पुग्नु पर्ने होइन?
क्यालिफोर्निया पनि पुगेँ।
हजुर, न्युयोर्क पनि त्यो गएन, क्यालिफोर्निया पुग्नुभयो।
क्यालिफोर्नियामा न्युयोर्क चाहिँ गइनँ, क्यालिफोर्निया, भर्जिनिया। क्यालिफोर्नियामा चाहिँ म र मेरो मिसेस पनि थियो, उसको पनि प्रस्तुति थियो, राम्रो भयो।
हजुर हजुर हजुर
र यस्तै हो, वर्षमा हामी 3-4वटा कार्यक्रममा भाग लिइरहन्छौँ।
हजुर
हाम्रो लागि त्यो नै यहाँ बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न लाई हाम्रो नेपालीपन झल्काउनु पाउँदा ज्यादै खुसी लाग्छ र आफूमा भएको नसा पनि बाहिर निकाल्नु मिल्छ।
हजुर हजुर। राजुजी, मैले यसमा सोधिहालेँ, तपाईँलाई लाग्दैन यो परिकल्पना मात्रै गरौँ, यदि नेपालमा भइदिएको भए म माथि पुग्थेँ भन्ने लाग्यो कि? किनभने कामै त्यहाँ त खालि गाउने मात्रै हुन्थ्यो नि होइन, यहाँ त हातमुख जोड्नलाई होइन, के अरे जाउलो खानालाई, रोटी खानालाई त, ढिँडो गुन्द्रुक खानालाई त काम गरिसकेपछि व्यवस्थापन गरेको समयले तपाईँ सङ्गीत लाग्नुभएको अलिकति कहीँ पछि परे जस्तो लाग्छ कि लाग्दैन त्यस्तो?
हजुर, एक्ज्याक्ट, हजुर हजुर, गर्नुपर्छ राइट। नेपालमा हुँदाखेरि भनौँ अब नेपालमा जब म यहाँ आउनु अगाडि नेपालमा हामी कलाकारहरूलाई भनौँ राम्रो थियो।
हजुर, राम्रो थियो,
मेरो लागि चाहिँ नि अमेरिकाको जुन कमाइ हुन्थ्यो त्यो नेपालमै हुन्थ्यो।
नेपाल हुन्थ्यो,
किनभनेदेखि म चाहिँ नि स्टुडियोमा काम लगायत म ब्याकअप ब्यान्डमा पनि थिएँ, अनि सङ्गीतहरू भर्ने कामदेखि लिएर अनि अब पर डे एक दिनमा मैले एउटा गीत एरेन्ज गर्थेँ।
काम गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो।
त्यो टाइममा एउटा गीत एरेन्ज गरेको 3500 रुपियाँ लिन्थेँ। र
भनेपछि अहिले त्यो 20 वर्ष अगाडिको कुरा होइन, मतलब 48 साल हो नि त,
यो चाहिँ नि बिच छ भनेपछि 15-16 वर्ष अगाडिको, जतिखेर म आउनु अगाडिको होइन।
15 वर्ष अगाडि भयो भने अहिले त। हजुर राजुजी, अहिले नि यो कलाकारहरूलाई नेपालमा धेरै राम्रो छ नि।
अहिले धेरै राम्रो छ अहिलेको भन्दाखेरि।
किन राम्रो छ भन्दाखेरि भने नि, म तपाईँले श्रव्य दृश्य भन्छु, युट्युबहरूमा गायकहरूले पहिले पहिले के गर्थे भने गाउने अनि सञ्चार माध्यमहरूले लान्थे, उनीहरूले नै त्यो युट्युब बनाउने हुने मुद्रा उना हुन्थ्यो।
हजुर हो, जस्तो हामीले चाहिँ के भोगेको छु भनेदेखि त्यतिखेर मेरो पहिलो एल्बम चाहिँ 2047 सालमा म्युजिक नेपालबाट रिलिज गरिएको थियो।
अब के भयो भने हजुर 47 साल भनेको प्रजातन्त्र भर्खर आएपछिको कुरा, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा।
46 सालपछि 47 साल, हजुर हजुर है।
हजुर,
त्यतिखेर मेरो म्युजिक नेपालको त्यो क्यासेट नम्बर हुन्छ, त्यो चाहिँ 430 430 सन्थ्यो है, 420 भएन।
430, झन्डै 420 भएन, भएन। हजुर
त्यतिखेर म्युजिक नेपालले हामीलाई 1 रुपियाँ 50 पैसा रोयल्टीमा दिन्थ्यो, पहिलाको सिस्टम हेर्नुहोस् है।
हजुर हजुर।
त्यसपछि भनौँ जति चक्का बिक्री हुन्छ त्यसबाट आउने हो।
आउने स्रोतहरू राजस्व अनि त्यसलाई भन्छन्।
हाम्रो त्यतिखेरको व्यापार भनौँ यो माध्यम, यो जुन बजारमा आउने कुरा त्यति थिएन।
हजुर, थिएन।
रेडियो नेपालमा हरिशरण लामिछाने दाई एउटा कार्यक्रम सङ्गीत सङ्गम भनेर शनिबार एउटा रेडियो नेपालमा बस्थ्यो, त्यसमा हाम्रो गीत कहिलेकाहीँ बस्थ्यो।
गर्नुहुन्थ्यो
किनभने त्यतिखेर पप गीतलाई, जुन हामीले गाउने गीतलाई त्यतिखेर चाहिँ नि समाजमा विकृति ल्यायो भनेर धेरै हामीले गरेका छौँ।
भनेर।
र यो भनौँ त्यो टाइमका जुन हामी क्रस रोड, सञ्जय श्रेष्ठ, भीम तुलाधर होइन, यिनीहरू हामी चाहिँ भनौँ एउटा चाहिँ नि क्रान्तिकारी गरे जस्तो हौँ हामीले चाहिँ।
हजुर, त्यो बेला। हजुर हजुर,
किनभनेदेखि हामीलाई राजकीय प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम बन्देज गरेको थियो, किनभने ड्रम्सहरू भएको कारणले गर्दाखेरि हामीले त्यहाँ प्रोग्राम गर्नु पऱ्यो भने हजुर दूषित पाश्चात्य सङ्गीतलाई भित्र्यायो भनेर होइन, त्यस्तो थियो।
ओहो, त्यसले सङ्गीत मलाई दूषित पार्छ भन्ने एउटा भन्ने सङ्गीतले भित्रायो भन्ने कुरामा थियो।
अहिले पो अब हातैमा हेर्न सकिन्छ। त्यति बेला एनटिभी एउटा गीत प्रसारण हुन्थ्यो होइन, अनि हाम्रो रोशन प्रताप राणा दाईको सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो, बेलुका आउँथ्यौँ, त्यसमै हो पप गीतहरू बज्ने नै।
हजुर हजुर, त्यो हो, त्यो हो।
त्यतिखेरको माध्यमहरू चाहिँ त्यसरी हुन्थ्यो। र एक दुईवटा इन्टरभ्यूहरू अहिले जस्तो इजी छन् थिएन, गोर्खापत्रमा बेला बेलामा प्रकाशित हुन्थ्यो, त्यति मात्र हो मिडिया।
हजुर, त्यति मात्रै है। अब भनेपछि राजुजी, हजुर, अब भनेपछि चाहिँ हरेक मान्छे नै पत्रकार, सञ्चारकर्मी तपाईँले आफै गर्नुभयो भने चाहिँ हात हातमा हुने भयो भनेपछि व्यापक भयो, चरम सीमा आएको भनेपछि अब कलाकारहरूको चाहिँ भविष्य उज्यालो छ नि त, उज्यालो छ नि त, होइन त?
अहिले भनेको ग्लोबलाइज भइसक्यो सबै पत्रकार। हजुर हजुर, एकदम उज्यालो छ अहिले। टेक्नोलोजी सबै
किनभने युट्युबमा पनि तपाईँहरूले आफै गाउनुहुन्छ, आफै भनेपछि त्यहाँबाट मुद्रा भनेपछि मुद्रा पनि त्यहाँबाट आउने भयो होइन?
आफै आफ्नो च्यानल आफैले बनाउन सक्ने भयो अहिले। एक्ज्याक्टली,
भनेपछि अबका कलाकारहरूले चाहिँ होइन चाहिँ के अरे होइन लक्ष्मी नआउलान् भन्ने होइन चिन्ता भनौँ न गरिरहनु परेन।
छैन गइसक्यो। पहिलाको कलाकार हामीले चाहिँ कसो अरूको भरमा गर्नु पर्थ्यो।
हजुर
जस्तै हामीले क्यासेट रेडी गरिसकेपछि कि चाहिँ त्यो लङसममा हामीले उहाँहरूलाई बेच्नुपर्ने हुन्थ्यो, कि चाहिँ रोयल्टीमा।
हजुर,
रोयल्टीमा दिँदाखेरि पनि एउटा विश्वासको भरमा कति गयो के गयो थाहा त हुँदैन, तैपनि त्यसको लागि हामी सिग्नेचर गरेका हुन्छौँ एउटा कभरमा, तैपनि कति पिस गयो के थाहा छैन।
हुँदैन विश्वासको भरमा। हजुर, थाहा हुँदैन, जे जे दिन्छ त्यही हुन्थ्यो, तपाईँले पाउनुहुन्थ्यो
र त्यतिखेरको लागि हाम्रो विदेश भ्रमण भनेको नै हाम्रो नेपालको विभिन्न जिल्लाहरूमा प्रोग्रामको लागि, जस्तै धरान 75 जिल्ला हाम्रो लागि भनेको काहीँ अमेरिका काहीँ जापान जानु भनेको आज धरानमा कार्यक्रम छ भने एकदम, किनभने एकदम।
है। 75 जिल्लामा जानुहुन्थ्यो। हो, भयङ्कर खुसी हुनुहुन्थ्यो त्यतिखेर भने।
अनि त्यतिखेरको अडियन्सहरूले भनौँ न कहिलेकाहीँ टिभीमा देखेको हामीलाई अगाडि देख्नु पाउँदा उहाँहरू ज्यादै खुसी हुन्थे त्यो टाइमकोहरू होइन।
हजुर
अहिले त छैन, अब त कसलाई हेर्ने हो आफ्नै हातमा हेर्नु पाउनुहुन्छ अहिलेको सञ्चार माध्यम।
हजुर हजुर। राजुजी, अब यो म तपाईँको यो हाम्रो प्रसारण कक्षमा गएँ, स्टुडियोको कुरा गरिरहेको छु।
हजुर,
यसको नाम के राख्नु भएको छ एकपल्ट भनिदिनुहोस् दर्शकहरूलाई।
यसको नाम चाहिँ मैले आरएल रेकर्ड्स राखेको छु, राजु लामा रेकर्ड्स, सजिलो।
हजुर, र अर्को
अर्को चाहिँ नि मैले एक डेढ वर्ष भयो एउटा सानो तिनो एउटा साउन्ड सिस्टम पनि गरेको छु। जस्तै साउन्ड सिस्टम चाहिँ नि लाइक अब तपाईँहरूको कुनै प्रोग्रामहरू भयो, कन्सर्टहरू भयो भने या कुनै अब डिजेहरू गर्नु पऱ्यो भने sound system, PA system with DJ with इक्विपमेन्टहरू केही चाहियो, ड्रम्सहरू हायरमा चाहियो।
त्यो भनेको चाहिँ के हो भयो भने हो
अब कतिखेर अब बाहिरबाट भनौँ न नेपालबाट कोही कलाकारहरू आएर कार्यक्रम गर्नुभयो भने उहाँलाई ड्रम्सहरू के के चाहिएको छ भने उपलब्ध सबै
आउनु भने तपाईँले उपलब्ध गरिदिने, तपाईँले उपलब्ध गर्ने। दर्शक महानुभावहरू, दुईवटा कुराहरू, आरएल स्टुडियो, राजु लामा स्टुडियो भनेको राजु लामा यो प्रसारण गृह नेपालीमा चाहिँ त्यो भन्छ, त्यो भयो तस्बिर गृह भन्दा पनि हुन्छ। अब प्रसारण गृह भनेको कार्यक्रम प्रस्तुत कार्यक्रम कक्ष भन्दा पनि हुन्छ। भनेपछि अमेरिकामा जन्मिएका नवप्रतिभाहरू अथवा अमेरिका आए नेपालमा भर्खर सुरुवात गर्दा गर्दै अमेरिका आएछन् भने त्यस्ता व्यक्तिहरूलाई ल गीत म अभिलेखन भनेको रेकर्ड गर्छु भन्यो भने तपाईँ होइन यहाँ गर्नुहुन्छ।
आएर बस्नुभएका। हजुर हजुर गर्नुहुन्छ। जस्तै हाम्रो यहाँ अहिले अस्ति भर्खर मात्र हाम्रो लोकदोहोरी गायक रमेश परियारजीले पनि गर्नु भइसकेको छ।
हजुर हजुर।
त्यस्तै गरेर पवन ओलीजी होइन, त्यस्तै गरेर हाम्रो कर्णदासजीले पनि गरेर जानुभयो। जतिखेर यहाँ हुँदाखेरि अन्जुजी पनि अस्ति आउनुभयो, अन्जुजीले पनि उहाँले पनि दुईवटा गाना रेकर्ड गर्नुभयो।
भनेपछि अन्जु पन्तले पनि दुईवटा गीत गाउनुभयो। हाम्रो विगतमा हाम्रो कर्ण दासजीले पनि गरिसक्नु भएको छ
कर्णदास जब उहाँ अमेरिका बसोबास गर्नुहुन्थ्यो उहाँले पनि यहाँ दुई तिनवटा गीत चाहिँ यहाँ भोकल गरेर जानुभएको छ होइन।
गाउनु।
र अहिले चाहिँ नि एउटा उखान छ नि,
अनि तपाईँ आफ्नो आफ्नो गीत चाहिँ के हुन्छ? आफ्नो गीत कसरी गर्नुहुन्छ? हो,
सिकर्मीको घरको भर्याङ झुत्रै हुन्छ भन्छ नि।
जुत्रै हुन्छ। हजुर, तपाईँ आफूले चाहिँ खै त?
एक्ज्याक्टली म होइन, मेरो पनि गरिरहेको छु। जुन अहिले मैले यो बजाइरहेको छु यो गाना चाहिँ नि आजभन्दा 2 वर्ष अगाडि एक्स ब्यान्डको भाइहरू आउनुभएको थियो।
हजुर,
मेरो साथी हो एकजना शिव चाहिँ, अनि गिटारिस्ट भाइले चाहिँ नि, दाइ एउटा गीत, दाइको गीत गर्नु पऱ्यो, कति छन् अलिकति अहिले चाहिँ न्यू ट्रेन्ड छ, न्यू भर्सनमा गर्ने भनेर यसलाई चाहिँ यो गीत चाहिँ नि त्यतिखेर चलेको गीत कति छन् यो मुटुमा घाउलाई चाहिँ उसले आफ्नो भर्सनमा अलिकति रक स्टाइलले गरिदिएको छ।
नेपालबाट। हजुर हजुर, हजुर
त्यसमा म अहिले लागिरहेको छु, हेरौँ कतिको हुन्छ।
हजुर। ल एकपल्ट सुनौँ त दर्शक महानुभावहरू,
यसमा मैले भोकल त हालेको छैन, तर म यहाँ बाहिरबाट भोकल हाल्छु।
दर्शक महानुभावहरू एकपल्ट हेरौँ। राजुजीले आफ्नै होइन गीतलाई यसलाई नयाँ मिश्रित, यसलाई के भन्छन्, यसलाई चाहिँ नयाँ अनु अरे हो।
यो एउटा चाहिँ कति छन् यो मुटुमा घाउ, यसलाई चाहिँ अब के भन्छ, रिमेक। पहिला चाहिँ कस्तो ट्रेन्डहरू चल्यो भनेदेखि
हजुर
त्यो टाइममा चाहिँ भनौँ न 48-49 सालमा भन्दै त्यति बेला चाहिँ झन्कार बिट भन्ने चलेको तपाईँले सुन्नुभएको थियो।
हजुर, झन्कार हो, झन्कार, हजुर,
गीतहरूमा पछाडि ड्रम्स राखेर झन्कार बिट भयो।
झन्कार बजाउने, हजुर,
त्यसपछि अर्को ट्रेन्डहरू आयो रिमिक्स भनेर, मिश्रित गर्ने है।
मिश्रित गर्ने भयो, मिश्रित गर्ने भयो, सम्मिश्रित भन्छन्, हजुर,
हजुर, अहिले चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ मैले के सुन्नु भएको छ भने पुरानो गीतहरूलाई नयाँ भर्सनमा रिमेक, गीत चाहिँ नबिगार्ने तर त्यसलाई नै रिमेक, त्यो पुरानो रेकर्डिङ।
नयाँ, हजुर,
अझ हाम्रो टाइममा त अब यस्तो फेसिलिटी कहाँ थियो र, यसरी हेरेर गर्ने थिएन, यस्तै मेसिन हुन्थ्यो, रिलमा एउटामा रेकर्ड हुन्थ्यो होइन, साउन्ड्सहरू डेफिनेटली भने जस्तो हुँदैन।
थिएन, हजुर
अनि त्यसैलाई नै अहिलेको अब टेक्निसियन अहिले जुन हुन्छ नि त्यसमा चाहिँ अहिले रिमेकहरू नयाँ नयाँ ट्रेन्ड त्यस्तो चलेको कारणले गर्दा भाइले मलाई यो गर्ने भन्ने कारणले यो एउटा है।
हजुर। एकपल्ट सुनाइदिनुहोस् त यो दर्शक महानुभावहरूलाई पनि। तपाईँको गीत भनेपछि तपाईँको गीत हो, तपाईँले यसलाई सम्मिश्रित भनेको रिमिक्स गर्नुभएको छ।
हजुर, यसलाई चाहिँ म गाउँछु अलिकति, भोकलमा हालेको छैन, सानो एउटा गाउँछु,
हजुर, गाउनु त, हजुर। ल दर्शक महानुभावहरू गीत सुनौँ, राजु लामाजी गीत गाउँदै हुनुहुन्छ। म तपाईँलाई यता फर्काइदिन्छु है त। हजुर, दर्शक महानुभाव, हजुर हजुर, ल हजुर
यहीँबाट गाउँछु म यता हेर्छु। हृदयले होइन आज भोलि माया, आँखाले हुँदो रहेछ, के माया लाउनु के प्रीति गाँस्नु, धोका नै जीवनको रेखा रहेछ, रेखा रहेछ। कति छन् यो मुटुमा घाउ लुकाइराखेको छु सधैँ सधैँ, मेरो बेहोसी मलाई नै थाहा छ, सुनाउ कसलाई, सुनाउ कसलाई, सुनाउ कसलाई।
हजुर। दर्शक महानुभावहरू, अब नेपालीहरूलाई, नेपाली कलाकारहरूलाई सजिलो भएको छ, सरल भएको छ। आउँ तपाईँ हामी पनि RL studio record, RL records Baltimore, मेरिल्यान्डको बाल्टिमोरमा छ। र अब पैसा पनि सोध्नु भएन होइन, जुन कलाकारहरू आउनुहुन्छ भने हामी यी नेप्लीसँग पनि सम्पर्क गर्नुहोला, हामी राजु लामाजीसँग सम्पर्क गराइदिनेछौँ।
डेफिनेटली।
महँगो पर्दैन, तपाईँले सोचेको भन्दा सजिलो पनि पर्छ। भनेपछि यो हजुर
अहिले चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ के भनेदेखि मूल्यमा भन्दा पनि अलिकति सेवा प्रदान अनि गुणात्मक, हजुर सजिलो होस्।
हजुर, अलिक गुणात्मक सेवा प्रदान, अलिक गुणात्मक पनि। जस्तै अब जस्तै पहिले पहिले नि हजुर
अब त्यो किनभने बुझिआएको हुँ, यहाँ काम गर्नुपर्छ, यो गर्नुपर्छ, यसको बावजुद पनि जुन नेपालमा जति पैसा तिर्छ त्यो होइन, त्यो नगरिकन हेरेर अब डेफिनेटली टाइम त लाग्छ अलिकति, भनौँ हात खाली मात्रै नहुने,
लाग्छ, तपाईँ सहयोग गर्दै अब नभने सेवा प्रदान एउटा हो होइन, समाजसेवाको रूपमा होइन, तपाईँ सेवा प्रदान पनि जस्तै गर्नुहुन्छ कम मूल्यमा।
सेवा प्रदान हो।
नेपाली दाजुभाइहरूलाई यदि खोज्नु पर्यो भने आरएल रेकर्ड्स बाल्टिमोर आयो भने तपाईँ एकपल्ट तपाईँको आफ्नो कसैले तपाईँलाई चाह्यो भने तपाईँको आफ्नो सञ्जाल भनेको पनि छ, त्यो पनि एकपल्ट सम्पर्क भनिदिनुहोस् त आफ्नो।
बाल्टिमोर, एक्ज्याक्टली। यदि कोही अब डिएमबी एरिया वरिपरि बस्नुभएको कसैलाई पनि अब रेकर्डिङ, अब कुनै कार्यक्रम गर्नु छ, कुनै भनौँ तपाईँहरूको डिजे चाहिएको छ, कुनै अब साउन्ड सिस्टम चाहिएको छ, कुनै अब कार्यक्रमहरूमा भनौँ प्रोग्रामहरू लाइभहरू गर्नु पर्यो भने सम्पर्क गर्नुहोला।
हजुर चाहियो भने
आरएल रेकर्ड्स र नमस्ते साउण्ड सिस्टम।
सिस्टम।
नमस्ते साउण्ड सिस्टममा चाहिँ मेरो साथी हाम्रो तपाईँले पनि चिन्नुहुन्छ लक्ष्मण पौडेलजी, उहाँ सङ्गीत संयोजन गायक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
हजुर, लक्ष्मणजी हुनुहुन्छ, हजुर।
र डेफिनेटली हामीलाई सम्झिनु होला।
सम्पर्क सङ्ख्या भनिदिनुहोस् त
सम्पर्क सङ्ख्या चाहिँ 443-600-0580, 443-600-0580।
फेरि एकपल्ट। हजुर, लक्ष्मण हजुर
राजु लामा र हाम्रो मलाई राजु लामा लक्ष्मण पौडेलको फेसबुकमा गएर पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ
र यदि कन्ट्याक्ट भएन भने हाम्रो इनेप्लिजबाट डेफिनेटली डाइरेक्ट हामी जान्छौँ।
या इनेप्लिज मार्फतबाट पनि हामी तपाईँलाई। हजुर हजुर राजुजी, अब होइन जीवनका होइन धेरै उतार चढाव पनि जीवनमा देख्नुभयो होइन, धेरै सङ्घर्ष गर्नुभयो होइन। अब तपाईँलाई लागेको थियो म कि अब अमेरिकामा छु, सङ्घर्ष गर्दा गर्दा अब मेरो कला चाहिँ मर्छ कि भनेर कुनै बेला भए त्यस्तो लाग्थ्यो तपाईँलाई? म अब मेरो म अब कुन दलदलमा फसेको छु, फेरि म प्रतिभा भित्र रूपमा अन्तरात्मामा छ, तपाईँको कला छ होइन, कलाकार हुनुहुन्छ, कतै यो बित्थामा आइछु अब नेपाल फर्किनुपर्छ भन्ने कुनै बेला सङ्गीतको कारण त्यस्तो भयो कि भएन?
एकचोटि चाहिँ एक्ज्याक्टली सङ्गीतको कारणले अवश्य अवश्य हुन्छ होइन, किनभनेदेखि अहिलेकोले त झन् अहिलेको यो भनौँ यो
हजुर हजुर, सञ्चार सञ्जाल सामाजिक सञ्जालहरूले
सञ्जालले गर्दा हाम्रो टाइममा त थिएन, तर यो देख्दाखेरि अवश्य लोभ लाग्छ।
थिएन। हजुर है,
तपाईँले अघि भन्नुभयो जस्तै म नेपालमा भए भए म यहाँ पुग्थेँ होला, यो गर्न सक्थेँ होला।
हो हजुर
हामीले जे पनि गर्नुपर्छ हामी आफ्नै मातृभूमिमा गएर मात्र गऱ्यो भने मात्रै त्यसले मात्र हाइट लिन्छ। म यहाँ छु, मैले यहाँ जतिसुकै गरौँ तर त्यो कहिले पनि माथि जान सक्दैन। यदि म मेरै भाषाबाट गर्नु छ भने म मातृभूमि नै नेपालै गएर गरेपछि मात्र मलाई त्यो स्थान पाउन सक्छु। र यहाँ म गरिरहेको छु, नगरे होइन, तर यहाँ गरेको भने हाम्रै यहाँ सीमित जति बसोबास गरिरहनु भएको छ उहाँहरूको लागि मै सीमित रहन्छ।
हजुर हजुर,
र यदि अब त्यही उचाइमा जानु छ, त्यो गर्नु छ भने चाहिँ नि फर्केर फेरि चाहिँ ग्राउन्ड लेभलबाट नै सुरु गर्नुपर्ने।
सुरु गर्नुपर्छ। कुनै बेला त्यस्तो चित्त दुःख मतलब भन्न खोजेको के भने कलाकारहरू होइन विदेशी गएपछि होइन मूलत होइन उज्जवल भविष्यको लागि आफ्ना परिवारको लागि सोच्थे, जो पनि हामी पनि त्यस्तो छौँ। राजुजी, तपाईँलाई होइन यो बाल्टिमोर कलाकारहरूको नै होइन अखडा, कलाकारहरू को नै एउटा राज्य बाल्टिमोर लिइन्छ होइन, कलाकारहरू सहर लिइन्छ भने तपाईँ चाहिँ बाल्टिमोरमा किन आउनुभयो? अरू ठाउँमा पनि त न्युयोर्क पनि बस्न सक्नुहुन्थ्यो, सियाटल बस्नुहुन्थ्यो, भर्जिनिया बस्नुहुन्थ्यो, किन बाल्टिमोरमा आउनुभयो?
बाल्टिमोरमा चाहिँ संयोग कसरी भनेदेखि रवि र म पहिलादेखि साथी थिएँ।
कसरी संयोग जुधो?
रवि लामिछाने है, रवि लामिछाने उद्घोषणमा हामी नेपालमा हुँदाखेरि नै धेरै ठाउँमा उसले उद्घोषण गर्दै थियो र कार्यक्रमको सिलसिलामा हरिश माथेमा दाई हामी यहाँ कार्यक्रम गऱ्यौँ।
रवि लामिछाने। हजुर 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 हजुर
हामीले त्यतिखेर लगभग 6 महिना युएस टुर गऱ्यौँ होला, दुईवटा सेसन गरेर, एक सेसन चाहिँ नै हाम्रो आफ्नै एन्जल्स ब्यान्ड र हरिश माथेमा गरेर, र दोस्रो चरण 3 महिना चाहिँ नै नवीन के भट्टराईसँग एन्जल्स ब्यान्डले सरी युएस टुर गरेको थिएँ।
हजुर हजुर।
र त्यो टुर गर्दाखेरि एक्ज्याक्टली 2000 नवीन 6मा आउँदाखेरि नवीन के भट्टराई हो है, नवीन के भट्टराईसँग चाहिँ 3 महिना अनि एन्जल्स ब्यान्ड र हरिश माथेसँग 3 महिना 6 महिना गरेर नवीन के भट्टराईको कार्यक्रम चाहिँ नि रवि लामिछाने र हाम्रो यहाँ एकजना दाइ हाम्रो के अरे पङ्कज बास्तोला दाइले आरपी उहाँहरूको एउटा कम्पनी पनि थियो आरपी इन्टरटेनमेन्ट भन्ने, त्यसबाट गरेको थियो।
2006 सालको तिर कुरा है, 2000 नवीन के भट्टराई 2006मा आउनुभएको। हजुर, हामी चाहिँ नेपालमा थियौँ त्यतिखेर। हजुर, कार्यक्रम सञ्चालन गर्नुभयो प्रस्तोताको रूपमा। हजुर,
अनि अब रवि चिनेको अनि अरू साथीभाइ पनि सबै यहीँ, अनि अरू ठाउँमा जाँदाखेरि भन्दा पनि यहीँ आउँदाखेरि चाहिँ आफ्नो माहौल भेट्यो, जस्तै सञ्जीवहरू यहीँ थियो होइन।
चिनेको अनि बाल्टिमोर। हजुर,
अब डेफिनेटली रवि एकदम चाम भएको मान्छे, रविको हातमा परेपछि उसले फुस्किनै दिँदैन।
दिँदैन भनेपछि कलाकारले कलाकार जिलेबीमा जुलेबी भन्ने हुन्छ नि होइन, जेरी घुमे घुमे होइन जोडे जस्तै तपाईँलाई पनि कलाकारले झुन्डमा तपाईँ झुन्डु, त्यस कारण बाल्टिमोर तपाईँको भयो।
रविको कलाकारलाई ताने आफ्नै झुन्डमा झुन्डिन आएको। एक्ज्याक्टली, हजुर
र अब राजुजी, यो कुरा त छुकेको छ। अब नेपालमा नि तपाईँलाई होइन अझ पनि एन्जल ब्यान्ड भनेको राजु लामा भनेको दुईवटा भयो होइन, एउटा राजु लामा जसले होइन विभिन्न गीतहरू एकल रूपमा गाउनु भएको छ भनेपछि तपाईँलाई चाहिँ जहिले लेख्दाखेरि पनि राजु लामा एन्जल ब्यान्ड चाहिँ लेख्नु पर्यो होइन, नभए नझुक्कियोस् भनेर भएको हुनाले होइन।
हजुर। हजुर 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 हजुर, एक्ज्याक्टली।
हजुर,
कस्तो भने म चाहिँ अब मैले गीत म एक्ज्याक्ट राजु भाइहरूले गर्दाखेरि चाहिँ उसले फर्स्ट सोल्टिने एल्बम गर्दाखेरि म रेकर्डिङमा टेकहरू एरेन्जर गर्थेँ।
तपाईँ अगाडि आउनुभएको हो नि त, राजु लामा त पछाडि आउनुभयो नि त। हजुर,
सोल्टिने एल्बम उनीहरूको फर्स्ट हो, पहिलो गर्दा उनीहरू सानो सानो थियो, उनीहरूलाई म अहिले पनि जिस्काउँछु।
पहिलो सोल्टिनी होइन। हजुर हजुर
गिटारिस्ट भाइहरू छ, राजकुमार थापा, अहिले भाइहरू यहीँ छ।
हजुर हजुर
उनीहरू रेकर्डिङ गर्न आउँदाखेरि नै गाडी खेलेर सानो सानो त्यो रिमोट गाडीहरू लिएर आएर गर्थ्यो, उनीहरूले पनि सम्झिन्छन्।
हजुर,
तर म चाहिँ कसरी के भयो भने म सानोमै मतलब व्यवहारिक जिन्दगीमा छिटो फसेँ।
छिटो फस्नुभयो।
त्यस कारणले गर्दाखेरि मैले आफ्नो सृजनाहरू भन्दाखेरि पनि मैले चाहिँ नि कसरी घर व्यवहारको लागि डेफिनेटली भन्दा फाइनेन्सियलको लागि चाहिँ नि मैले आफ्नो सृजनाहरू पनि अब नगरिकन आफ्नो सृजना भए पनि त्यसलाई बेच्दाखेरि त पैसा आयो।
भनेपछि सानो 10 कक्षा। हजुर हो, पैसा आयो।
रेकर्डिङमा काम गरेँ, रेकर्डिङ पछि ब्याकअप ब्यान्डमा जुन आफ्नो सृजना कम गरेर मैले सेवा मेवा पाउनलाई सेवा प्रदान गरेँ। त्यो गर्दाखेरि एउटा पाएँ, एउटा चिज गुमाएँ।
हजुर राजुजी, यो यसैमा छोडेँ भनेपछि तपाईँलाई कहिले लाग्थ्यो कि म भित्र पनि प्रतिभा छ र कसकोबाट, जस्तै भनौँ न पहिले पहिलेको अब ढ्वाङ्ग्रो भन्छ होइन, ड्रम बजाउने देवरानाहरू पुरानो अघि पछाडिको कुरा गर्दैछ, कोबाट उत्प्रेरित भएर तपाईँले चाहिँ म पनि सङ्गीतमा लाग्छु भनेर लाग्नुभयो कि पहिलेसम्म गाउँदा गाउँदै मतलब भनौँ न कक्षा पाठशाला पढ्दा पढ्दै आएर होमिनुभयो त? यो
कक्षा म बालसेवा माध्यमिक विद्यालय न्यु रोड झोछेमा पढेको हुँ र त्यतिखेर 6-7 क्लासको टाइममा चाहिँ रेडियो नेपालबाट श्रद्धेय दाई ओम विक्रम विष्ट दाईको गीतहरू बज्थ्यो।
पढ्थेँ। हजुर, ओम विक्रम मिश्रको गीत हो
त्यतिखेर बज्ने गीतहरू रेडियोमा बज्ने अरू थुप्रै गीतहरू बज्थ्यो, तर मलाई मनपर्ने गीतहरू दाईहरूको चाहिँ नि मेरो रहर बिउजेर
बस्थ्यो हजुर।
यो गीतहरू गर्थ्यो। अनि मेरो अङ्कलहरू हुनुहुन्थ्यो, उहाँले गिटारहरू बजाइरहनुहुन्थ्यो। त्यसबाट मलाई भनौँ न अलिकति
भनेपछि यो छुन पायो भने, यसो खेल्न पायो भने हुन्थ्यो भनेर आफै सिक्नुभयो कि कसैले सिकाइदियो तपाईँलाई?
लाग्थ्यो। अङ्कलहरूबाट सिकेँ। त्यसपछि मेरो गुरु शिवी छेत्री सर हुनुहुन्छ, म लागेँ र मैले गाना सुरु गर्दाखेरि चाहिँ नि ओम दाईको गानाबाटै स्टार्ट गरेँ अब मैले।
त्यसपछि तपाईँ उसमै लाग्नुभयो, यो कक्षामै लाग्नुभयो।
कक्षा, हजुर, कक्षा 7 क्लास हुँदाखेरि कवि सिद्धिचरण श्रेष्ठज्यूको अगाडि बसेर मैले गीत, स्कुलको कार्यक्रम हुन्छ नि त्यतिखेर, स्कुलको कार्यक्रम डबलीमा ले
मेरो रहर। हजुर हो। सिद्धिचरणको अगाडि तपाईँले आफ्नो गीत कुन प्रस्तुत गर्नुभयो?
मेरो रहर बिउजे गिटार बजाएर है
मेरो रहर। दर्शक महानुभावहरू, ओम विक्रम दाई, विक्रम विश्व दाई न्युयोर्कमा हुनुहुन्छ।
भनौँ।
हजुर,
यो चाहिँ अब लगभग 40-41 सालतिर कुरा।
धेरै अगाडिको कुराहरू, 40-41को कुराहरू, 6-7 कक्षा गर्दाखेरि चाहिँ यो तपाईँले गर्नुभयो। अब राजुजी, यो कुरा त भयो होइन, सुरुमा लाग्नुभयो सङ्घर्ष कथाहरू भन्दा पनि तपाईँलाई दर्शकहरूले होइन, विश्वभरि रहेका नेपालीहरूले चाहिँ कुन गीतले तपाईँलाई सबैभन्दा चिनायो र राजु लामा एन्जल ब्यान्डको भनेर भने?
राजु लामा एन्जल ब्यान्ड भनेर चिनाउने चाहिँ खास गीत चाहिँ मेरो पहिलाको चाहिँ धेरै धेरै चाहेको थिएँ थियो र त्यो त्यतिखेर यस्तो सञ्चार माध्यमहरू थिएन, जुन क्यासेट चक्का हुन्थ्यो त्यतिखेर मोस्टली बिक्री भएको क्यासेट चक्काहरूमा पर्ने गीतहरू हो त्यो।
हजुर, केही पनि थिएनन्। हजुर,
हारती क्यासेट सेन्टरले
हारती थियो होइन। हजुर
उसले निकालेको, उहाँहरूले निकालेको त्यस गीत भयो। त्यसपछि यही अहिलेको यो कति छन् यो मुटुमा गाऊ, यो चाहिँ नि इमेज च्यानलबाट प्रसारित र मेरो फर्स्ट गीत जुन चम्किरहेछ जुनेली रातमा, त्यस्तै गरेर अर्को फर्स्ट गीत जुनसुकै बादलमा पानीको के कुरा हुने, जुन त्यति बेला चलेको गीतहरू।
हजुर थियो। हजुर, चल्यो गीतहरू। हजुर
त्यसो अरू चाहिँ नि अहिले मलाई चाहिँ नि चिन्नेहरूले गायक भन्दाखेरि पनि म चाहिँ एउटा गिटारिस्ट, गिटार वादकको र
हो, गिटार बजाउ। हरिश मातेमाजी पनि अहिले एकदम तपाईँको समकालिक हो होइन? हरिश दाई हो।
हरिश दाई हामीभन्दा पनि सिनियर।
हरिशजी पनि सङ्गीत पनि आफै गर्नुहुन्छ, आफै गायक पनि हुन्छ, बजाइरहेको हुन्छ।
एक्ज्याक्टली, त्यही कारणले गर्दाखेरि पनि हरिश दाई हामी जुन टाइममा लागेको छौँ उहाँ हामीमा चाहिँ कस्तो छ भनेदेखि हामीले यो ट्र्याक भर्सनहरूलाई चाहिँ नि स्टेजमा ल्याउँदैनौँ।
तपाईँहरू त खालि त्यस्तै हुन्छ नि। हजुर
हामी जतिखेर पनि हामीलाई ब्यान्डै चाहिन्छ, Like live music, live मलाई अब हामीलाई गाउँदाखेरि चाहिँ मजा आउने।
ओ भनेको त्यही नै होइन, तपाईँ अरूको सङ्गीतमा त्यसलाई नक्कल गरेर अब गाउने होइन कि प्रत्यक्ष रूपमै।
हजुर, जस्तै ट्र्याक पछाडि बजाएर अगाडि गाउँदाखेरि चाहिँ त्यो ट्रेनै राखेन र त्यही कारणले गर्दाखेरि नै हामीसँग हाम्रो पुरानो गीतको ट्र्याकहरू नै छैन भन्दा पनि हुन्छ।
हजुर हजुर। तपाईँ अनि राजुजी अर्का गीतहरू पनि साह्रै राम्रो गाउनुहुन्छ नि त होइन?
म चाहिँ नि छेक्यो छेक्योहरू, म ओम दाईकै गीत गर्छु, म मौनतामा गर्छु।
छेक्यो छेक्यो हो त होइन कि त्यो होइन कि अब त्यो ओम दाईको पनि साह्रै राम्रो गाउनुहुन्छ।
अहिले पनि म कार्यक्रमहरूतिर विशेष गरेर कभर भर्सनहरू गर्दाखेरि ओम दाईकोबाट स्टार्ट गर्छु।
ओम दाईको हामी पनि दर्शक महानुभावहरू ओम दाईसँग पनि केही समय अगाडि 2-3 महिना अगाडि हामीले अन्तर्वार्ता पनि गरेको थियौँ। उहाँ होइन मृगौला रोग अहिले चाहिँ प्रत्यारोपण भइसक्यो। ओम दाईलाई पनि फेरि यहीँबाट नमस्कार होइन राजुजी, हामी ओम दाईलाई पनि, ओम दाई पनि ओम दाईले हेर्नुहुन्छ।
नमस्कार ओम दाई, ओम दाई हेरिरहनु भएको छ भने हजुरको शिष्य ओम दाईसँग पनि अब भनौँ नेपालमा धेरै कार्यक्रमहरू सँगै गरेँ।
हजुर ओम दाईसँग
ओम दाईले पनि धेरै माया गर्नुहुन्छ मलाई।
हजुर
त्यसै गरेर सुक्मी दिदीहरू होइन, सुक्मी दिदीलाई पनि नमस्कार।
हजुर हजुर ओम दाई। अब यसो गरौँ हामी एकपटक अलिकति यसपट्टि अलिक सङ्गीत चाहिँ हामी खालि कुराकानी मात्रै अल्मल्यौँ, एउटा दुईवटा गीत तपाईँको छोटो छोटो बजाइदिउँ होइन, अनि एकपल्ट अनि तपाईँसँग एउटा दुईवटा तपाईँको गीत सुन्ने हामी यो पूर्ण विराम गरौँला।
हजुर,
अब यो फेरि एकपल्ट चाहिँ आरएल रेकर्ड्स होइन, दर्शक महानुभाव आरएल रेकर्ड्स छ।
यो
राजु लामाजी स्वयं यसको सञ्चालक हुनुहुन्छ, अघि भनिहाल्नुभयो। अरू पनि सुविधा साउन्ड सिस्टम भनेको यो डिजेहरू विभिन्न सङ्गीत चाहियो भने कार्यक्रम कसरी नेपालबाट कलाकारहरू आउँछन् भने उहाँले त्यो पनि यहाँ गर्नुभएको छ। राजुजी एउटा दुईवटा जस्तै अब एकपल्ट हामी ओम दाईको पनि यसो एउटा गुनगुनाइदिउँ मात्रै ल, एउटा ओम दाईको है त, एउटा ओम दाईको मन ओम दाईलाई समर्पित गरौँ त एउटा दुईवटा गीत।
ओ स्योर,
दर्शक महानुभावहरू ओम दाईको होइन, ओम विक्रम विष्टको गीतहरू राजु लामाजीले समर्पित गर्दै हुनुहुन्छ। फेरि एकपल्ट मैले जानकारी गराएँ, बाल्टिमोरमा तपाईँहरूलाई होइन कुनै पनि गीतहरू गर्नु छ, महिला तथा पुरुष, दिदीबहिनीहरू, चेलीबेटीहरू जो छ अथवा अमेरिकामा जन्मेका भाइ बहिनीहरू छन् जो कोही हुनुहुन्छ भने आरएल स्टुडियोमा आइदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ र सरल रूपमा उहाँले सबै कुरा गरिदिनु हुने हुन्छ होइन राजुजी? त्यही त होइन सरल रूपमा।
हजुर, एक्ज्याक्टली।
अब हामी ओम दाईको एउटा ओम विक्रम विष्ट दाईलाई समर्पित गर्दै एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ कसले के भन्नुहुन्छ म एकपल्ट सर र हजुर ओम दाईको त साह्रै मनपर्छ नि त अरू गीतहरू पनि होइन। हो म मौनतामा हो।
ओम दालाई समर्पित गर्दै ओम दाईको लागि गीत।
हो हजुर एउटा गीत हजुर
र यो युट्युबमा चाहिँ कारोके भर्सन चाहिँ हाम्रो ब्यान्डको ड्रमर राजेश खड्गीले एरेन्ज गरेको हो यो।
हजुर ए हजुर
ऊ भाइ चाहिँ अहिले न्युयोर्कमा छ।
म मौनतामा होइन। तपाईँले पनि मुखमा गाउने कि? दर्शक महानुभावहरू राजु लामाजीले ओम दाईलाई समर्पित गर्दै ओम दाईको गीत एउटा गुणगाई गाइदिनु हुनुहुन्छ।
म मौनतामा अल्झिरहेको एउटा जीवन,
ओम दाईलाई समर्पित,
म मौनतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, म मौनतामा अल्झिरहेको एउटा जीवन।
ओम दाईलाई समर्पित। ल एकैचोटि मारौँ त दर्शक महानुभावहरू, अर्को ओम दाईको एउटा गीत, योभन्दा अर्को मेरो रहर छ, एकपल्ट हेरौँ त।
त्यहाँ चाहिँ छ कि छैन?
दर्शक महानुभावहरू, एकैछिन राजुजीले अर्को एउटा गुनगुनाइदिनुहुन्छ। अर्को एउटा छ नि, को हो त्यो होइन, अर्को पाउनु चाहिँ मेरो रहर मेरो त यसमा छ, मेरो रहर बिउजिएर यो के भयो?
काराओकेमा छ कि?
पाउनु है मेरो याद पाउनु है।
ए, मेरो याद आउँछ
अनि मुन जाउँ त एकपल्ट। दर्शक महानुभावहरू, एकैछिन म ओम दाईको गीत सुनाउँदैछु। यो ममतामा अर्को तिम्रो रहर मेरो होइन पाउँछ माया त्यो
छैन।
पाउँछ एउटा ओम मेरो याद अझै।
यो पनि गाउँछु, यो गाउँ है त।
ल ल दर्शक महानुभावहरू, राजु लामाजी, एन्जल ब्यान्डका राजु लामाजीले ओम दाईलाई फेरि एउटा समर्पित गर्दै हुनुहुन्छ।
मेरो याद
आज हामी बाल्टिमोरमा छौँ र राजु लामाजीको प्रसारण कक्ष, जसलाई स्टुडियो कक्ष भन्छ, हामी त्यहाँ छौँ। हजुर, ठिक्कको मेरो याद आउँछ।
आउँछ भने एकान्तमा सधैँ सताउँछ भने
हो हजुर, नजिक
सम्झिदिनु मायालु
तपाईँलाई म देखाउँछु।
व्यथा भनेर बिर्सिदिनु विषालु कथा सम्झेर मेरो याद अझै आउँछ भने।
कालजयी गीतहरू होइन राजकुमार, हजुर,
हजुर, यो गीतहरू कहिले नमर्ने
गर्ने नवी गीतहरू। यसलाई एकैछिन हामी बन्द गरौँ अनि दर्शक महानुभावहरू फेरि हामी अब कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। हजुर, एकछिन ल, हामी एकैछिन अलिकति हाम्रो यो बसाइमा अलिकति कमजोर भएछ।
ओके,
हजुर राजुजी, अब मूल कुरा चाहिँ हामीले यसरी गरौँ होइन त, जो सके जो अब विदेशमा होइन विभिन्न कारणबाट आएका कलाकारहरूले यद्यपि आफूभित्र प्रतिभा छ भने मेरील्यान्डको बाल्टिमोर सहरमा रहेको आरएल रेकर्ड्समा आएर सरल सुलभ रूपमा चाहिँ आफ्नो गीतहरू अभिलेखनको रेकर्ड गर्न सक्ने हुनेछ होइन।
ओके, हजुर, आरएल रेकर्ड्सले रेकर्ड सक्नुहुन्छ। एक्ज्याक्ट
त्यसको लागि होइन के अरे सुम्ले बसाउने किसिमको के अरे मुद्रा पनि त्यहाँ छैन।
छैन।
तपाईँ अघि भनिसक्नुभयो, एउटा सेवामूलकको रूपमा पनि भन्नुभयो, आर्थिक सुम्लो भन्छ क्या त्यो।
एक्ज्याक्ट। ए, आर्थिक सुम्लो।
आर्थिक सुम्लो बसाउने भनेको एकदम आर्थिक सुम्लो बसाउने भनेको शिक्षकहरूले पहिले पहिले कुर्दा सुम्लो भन्छ, आर्थिक सुम्लो बसाउने पनि छैन।
हजुर,
सरल रूपमा होइन, राजु लामाजी सरल हुनुहुन्छ, धेरै गर्नु खालि सङ्गीतप्रतिको दत्तचित्त छ होइन। लामो समय अबदेखि गर्नुभएको अरू गीतहरू पनि राम्रो गाउँछ। अघि ओम दाई नै कोबाट नै उत्प्रेरित हुनुपर्छ भन्ने हुँदो रहेछ भन्ने पनि हामीले बुझ्यो।
उहाँ इन्सपायरेसन हुनुहुन्छ।
हजुर, त्यहाँबाट चाहिँ उत्प्रेरणाको स्रोत भनेको नै एउटा ओम दाईलाई तपाईँले समर्पित गर्नुभयो। राजुजी, अब यो कलाकारिता त्यसै मर्ने चाहिँ रहेन रहेछ होइन, कहिले पनि मर्ने रहेन रहेछ।
कलाकारिता
अनि कलाकारिता भने चाहिँ भोको पेट चाहिँ नि नहुने रहेछ होइन। समय भनेपछि काम पनि गर्नु पर्यो त कलाकारिता भयो भने केही न केही रूपमा चाहिँ होइन होइन आइरहन्छ होइन।
भइरहन्छ। पहिलाको परिप्रेक्ष्यमा भन्दाखेरि नेपालमा अहिलेको चाहिँ एकदमै राम्रो छ।
अहिलेको हजुर एकदमै राम्रो छ,
तपाईँले अघि भन्नुभयो, पहिलाको समयमा अब हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, कति कसरी गुज्रिन्छ नेपाली कलाकारहरू है।
गुज्रेको छु। धेरै कलाकारहरू आर्थिक अभावको कारणले गर्दाखेरि निहत्ता होइन त्यत्तिकै पनि हजुर हजुर
एक्ज्याक्टली, किनभनेदेखि पहिलाको समयमा चाहिँ नि एकचोटि हाई पिकमा आउँछ र त्यो लेभललाई मेन्टेन गर्नलाई जब हामी किनभने यो त सङ्गीत भनेको एउटा ग्लोबल हो, घुमिरहन्छ, आफ्नो ठाउँ आएपछि फेरि तल जानु, त्यो त निरन्तरता, त्यो चक्र, त्यो नेचुरल हो त्यो, होइन?
हजुर हजुर हजुर, चक्र रूपमा चाहिँ सङ्गीत त्यसरी। हजुर हजुर।
जो कोही पनि एक स्थानमा सधैँ बसिरहन सक्दैन। र त्यो हाम्रो भनौँ त पहिलाको टाइममा चाहिँ नि धेरै गाह्रो थियो।
अहिले चाहिँ अहिले विशाल होइन, यो सामाजिक सञ्जालमा चाहिँ विश्वव्यापी रूपमा विज्ञानको चरम विकास भएको नाताले कलाकारहरू यद्यपि लाग्यो भने, किनभने हामी देखिरहेछौँ त्यो युट्युब बनाएको मान्छेहरूले करोडौँ करोड नेपालमा कमाएको देखियो होइन।
अहिले चाहिँ अब विशाल भयो, विकास भएको कारणले गर्दाखेरि।
भनेपछि पहिले पहिले चाहिँ कलाकारहरूको अरूले नै बनाउँथे, अरू लान्थे भने चाहिँ अब कलाकारहरूले आफै बनाउने, आफै युट्युब बनाउने।
हो, अबको कलाकारहरूलाई चाहिँ अब यति पनि विशाल भइसकेको छ कि नेपाली सङ्गीत पनि अब भनौँ हालसालै मात्र
हजुर
तहल्कै भइरहेछ, होइन?
हजुर
अमेरिकन आइडलमा हाम्रो नेपाली भाइ दिवस पोखरेलले गरिरहनु भएको छ।
हजुर, नेपाली। हजुर
यो एउटा अब ग्लोबलाइज भइरहेछ नि त।
हजुर
यो सिस्टमले गर्दाखेरि पनि अहिलेको अवस्थाले भनौँ न, हामी पहिला गर्दाखेरि हाम्रै ल्याङ्ग्वेज त्यो मात्र गर्नु पर्यो, अब त हामी इन्टरनेसनल्ली जान सक्छौँ नि त।
हजुर। भनेपछि दिवेश भट्टराई होइन, पोखरेल।
त्यो कारणले गर्दाखेरि पोखरेल
अलिकति दर्शक महानुभावहरू, दिवेश किनभने कलाकार भएको हुनाले मैले झन्डै बिर्सेछु। अमेरिकन आइडलको, हजुर हजुर, बधाई छ।
उहाँ भाइलाई एकदम बधाई, होइन?
अमेरिकन आइडलको इतिहासमा पहिले पनि कसरी सहभागी हुनुभयो, तर मूल द्वारमै अहिलेसम्म पुगेको 18 साल, 18औँ श्रृङ्खला भयो, पुगेको थिएन भने दिवेश नेपालीहरूको नेपाली मुलुकमा प्रवेश गर्ने पहिलो नै मान्नुपर्छ होइन त?
पहिलो मान्नु पर्यो, किनभने अहिलेसम्म हामीले थाहा पाएकोमा, होइन?
किन मान्छ भने सुने थाहा पनि छैन,
त्यसले गर्दाखेरि हामीलाई पनि त एउटा गर्व हुन्छ नि त।
गर्व हुन्छ होइन।
हामी अहिले यो विदेशमा छौँ, होइन?
मेरो आफू पनि कलाकार, यो भाइ चाहिँ रहेछ भन्नु। हजुर
भन्दाखेरि हामीले पनि यहाँका साथीभाइहरूलाई देखाउँछौँ, हेर, he is from my country, is Nepal.
हजुर। कस्तो तपाईँ एउटा कलाकार भएको हैसियतले नि उसले जुन भएन होइन, 5 वर्षपछि अमेरिकामा आयो, कस्तो राम्रोसँग एउटा होइन, कस्तो तपाईँले आफू भन्नुहोस् त, उसको स्वरलाई कसरी हेर्नु तपाईँले एउटा कलाकार भएको नाताले, आफू पनि गाएको,
पकड लियो एकदमै राम्रो, एकदमै भाइको स्वरमा चाहिँ दम भएर नै अब त्यत्रो जज, त्यत्रो कलाकारहरूले उसलाई छनौट गरे हो नि त, होइन?
लाखौँ लाखबाट 40 जनामा परेको है
परेको होइन, एकदमै दम भएको भाइ हो, एकदमै राम्रो छ स्वर हो,
स्वरको उसले दुईवटा गीत गायो नि, तपाईँलाई चाहिँ एकदम सन्तुष्ट भयो,
एकदम सन्तोष। ऊ भाइको स्वर फेरि हाम्रो टाइमको सिङ्गरहरू बब डिलन यिनीहरूको भोइस हो, होइन?
त्यस्तो गायो है। फेरि
एक्ज्याक्टली छ, एकदमै राम्रो लाग्यो हेरेको थिएँ।
खुल्ला रूपले के भन्ने छ भने अहिलेसम्म सुवेश होइन,
दिवेश
दिवेश पोखरेल चाहिँ 10सम्म पर्छ भन्ने कुराहरू पनि जान्छ भन्ने पनि छ नि।
जान्छ होला ऊ, उसले अवश्य नै जानुपर्ने हो अब, किनभने यो एउटा अब के भन्छ यो जित्नेको होडबाजीमा छ।
हजुर,
अब उसले अब आफ्नो मेहनत त आज पनि हुन्छ, अब उसको मेहनतमा भर पर्छ र उसलाई अब अभियसली के भन्छ प्रेयर्सको पनि जरुरी पर्छ हामी नेपाली भएको कारणले गर्दाखेरि र भोटिङ र डेफिनेटली ऊ जान्छ, माथिसम्म जान्छ।
आज आइतबार पनि हुन्छ नि बेलुका, आज बेलुका कति बजे? हजुर हजुर हजुर, माथिसम्म पुग्छ। दर्शक महानुभावहरू, उहाँ हामी अमेरिकन आइडलको विषयमा हामी अमेरिकन आइडलका दिवेश पोखरेलको बारेमा हामी चर्चा गऱ्यौँ।
पोखरेल।
शुभकामना पनि दिनुभएको छ कलाकार भएको हैसियतले। जाँदा जाँदै राजुजी, एउटा केही कोसेली गीत दिँदै हामी बिदा हौँ त है त। हजुर, तपाईँको समय पनि आउँछ, हामी पनि अरू ठाउँमा जानेछ। हजुर, एउटा दुईवटा हामी गीत गाइदिउँ, एउटा गीत यसो तपाईँलाई मन परेको राजु लामाजीको आफ्नो गीतहरू एउटा यसो जानुहोस् त, तपाईँलाई मन परेको एउटा गीत यसो गुनगुनाइदियो। अनि हामी दर्शक महानुभावहरू बाल्टिमोर स्थित आफ्नै निवासको मुनि छिणी भन्छ यसलाई, बेसमेन्टमा।
यो गाना चाहिँ 2010मा रिलिज गरेको हो मैले।
हजुर हजुर, 2010मा चाहिँ अमेरिकाबाटै तपाईँ आएको चाहिँ मैले सोधिनँ तपाईँलाई, 2006मा आउनुभएको,
यो गीत चाहिँ नि यहीँबाट रिलिज गरे हो यो अमेरिकाबाट। अन्जुलीमा म 2006मा आएको हो। हजुर, यो गाना चाहिँ युट्युबमा चाहिँ ल यही गीत ब्याकग्राउन्डमा राखेर हजुरहरूसँग चाहिँ हामी बिदा लिनु पर्ला, होइन?
उहाँले आफै गीत गाउनुभएको। हजुर हजुर, यो कहाँ तपाईँले गर्नुभएको
यो रेकर्डिङ यहीँ गरे हो मैले।
हो?
हजुर,
युट्युबमा पनि तपाईँले युट्युबमा छ होइन?
युट्युबमा।
हजुर हामी दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। राजुजी, अब कलाकारहरू भनेका होइन देशका गहना हुन्, सम्पत्ति हुन् भन्ने हो होइन?
हजुर हजुर, एक्ज्याक्टली।
कलाकारहरूलाई सित्तैमा होइन आइदिन गाइदिनुहोस् भन्नु चाहिँ भएन होइन?
अब त्यो त सोचेर, किनभने कलाकारको पनि आफ्नो हुन्छ नि त होइन,
त्यसरी बल समाज आफ्नो मूल्य भन्न खोजेको के भने समग्रमा कलाकारहरूलाई त्यति सजिलो सरल चाहिँ सोच्नु, मतलब समुदायले सरल रूपमा होइन त्यसरी, किनभने लिदिनु पनि भएन नि त होइन?
भएन। मलाई लाग्छ कला र संस्कृतिले पनि देश विदेशमा आफ्नो पहिचान गर्नलाई चाहिँ ठुलो योगदान दिएको जस्तो लाग्छ।
दिवेश पोखरेलको उदाहरण होइन, आज अमेरिकन आइडलमा अमेरिकनहरूले
एक्ज्याक्टली होइन। कतिले त अब भनौँ, तपाईँ हामी यहाँ हुँदाखेरि नेपाल भनेको शब्द नै सुनेको थिएन।
सुनेको थिएनन् भनेपछि दिवेशले एउटा होइन
हामीले चिनाउनु पर्दाखेरि विश्वको सगरमाथा र चुचुरो भनेपछि मात्र ओ ओके होइन नेपाल भन्छ।
हजुर भन्थे होइन। त दिवेशले के गर्थे, दिवेश पोखरेलले केटी बेरीलाई पनि आश्चर्यचकित बनाइदियो, सोधे कहाँ कुन देशबाट, नेपालबाट होइन, पहिचान भन्ने।
अब त दिवेश गइसकेपछि त यो त केटी बेरीले सोधे नि, where are you from भने नेपाल। त्यो एउटा पहिचान कसरी गयो त? कलाबाट गयो नि त।
भनेपछि हामी समग्रमा कलाकारहरूलाई होइन कलाकारको सम्मान गर्नुपर्छ होइन।
हजुर,
जस्तै सामाजिक सेवामा कुनै कार्यक्रममा तपाईँहरूलाई बोलाएको छ भने तपाईँहरू समय समयमा गइदिनुहुन्छ, तर यद्यपि आर्जन गर्ने कुरा छ र जहाँ चाहिँ के अरे सङ्कलन गर्ने अर्थको मुद्रा सङ्कलन गर्ने अथवा उठाउने कार्यक्रम छ भने चाहिँ होइन कलाकारलाई पनि कला हो भनेपछि सम्मान गर्नुपर्छ भनेर यसो खाममा हालेर अथवा जे भए तापनि सम्मान चाहिँ गर्नु, खाली भएन पैसा यति उति भन्दा पनि त्यति गर्न सक्यो भने सम्मान कलाकारलाई थपिन्छ।
हुन्छ। कलाकार पनि त अब कलाकारको प्रोफेसनै कला हो डेफिनेटली। एकदम जे भए पनि हात खाली नगरिदिनु होइन, एकदम सम्मान पनि हुन्छ। र अब भनौँ मैले अघि भनिहालेँ, कलाकारको पनि त आफ्नै व्यवहारिकहरू त हुन्छ नि होइन।
हजुर हजुर, व्यवहार हुन्छ। हजुर दर्शक महानुभावहरू, हामीले धेरै राम्रो लामो समय पनि लियौँ, तर एउटा जानकारी गराए। यो हामी मेरील्यान्ड राज्यको बाल्टिमोरमा छौँ। आज बाल्टिमोरमै यी नेप्लिज समर्पित भए आज दुई तिनवटा कार्यक्रममा भ्याउनु पर्ने हुनाले संयोगवश हामी एन्जल ब्यान्डका सङ्गीत मण्डलीका राजु लामासँग हामी केही गफसाप गऱ्यौँ र तपाईँहरूको पनि आफ्ना छोराछोरी अमेरिकामा जन्मेका छन् भने र विदेशमा आउनुभएको छ भने तपाईँहरू पनि सम्पर्क गर्नुहोला। राजु लामाजी उहाँले आफ्नो सम्पर्क सङ्ख्या पनि भन्नु सक्नुभएको छ। हामी ई नेप्लिज माध्यमद्वारा पनि उहाँलाई यो आरएल रेकर्ड्समा समन्वय गरिने वचनबद्धताको सहित आज हामी सबै दर्शक महानुभावसँग एकपल्ट बिदा चाहन्छौँ होइन राजुजी? हजुर हजुर, नमस्कार।
हजुर हजुर हजुर। बिदा गर्नु अगाडि सम्पूर्ण हामीलाई अघिदेखि हेरिरहनु भएको र हाम्रो गफ भनौँ भलाकुसारी सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र केही भुल
भलाकुसारी भए।
भएमा अवश्य क्षमा गर्नुहोला।
हजुर
यति भन्दै बिदा चाहन्छु।
हजुर, नमस्कार।
नमस्कार।